दाखानीमा आइपुगिरहेको छौँ अहिले। बाटो चाहिँ एकदम राम्रो छ, यसरी नै राम्रो छ ठाउँ ठाउँमा। ठाउँ ठाउँमा दुई चार ठाउँमा चाहिँ अलिकति हिजोको पानीले पनि होला। यहाँको हावापानी चाहिँ एकदमै राम्रो छ, बन्दीपुरको जस्तै चिसो हावापानी रहेछ। यो डेभलपमेन्टको कामहरू चाहिँ यसरी नै भइरहेछ, यो गिटी बालुवा यो ग्राभलिङ गर्नलाई होला यो। तर अब दाखानी भन्नाले जे हामीले सोचेको थियौँ, परिकल्पना गरेका थियौँ एउटा झुम्म बस्ती होला भनेर, यस्तो डाँडा है, त्यस्तो डाँडा चाहिँ त्यस्तो बस्ती चाहिँ धेरै देखिएन। त्यो हेड पोस्ट एउटा चाहिँ राम्रो देखियो, ठुलो देखियो हेड पोस्ट। बाटो चाहिँ एकदमै यसरी यो बाटो पिच भयो भने त नयाँ घरले यहाँ त मोटामोटी एक घन्टामै मजासँग आइपुगिन्छ। यहाँको हावापानी चाहिँ ठ्याक्कै बन्दीपुरको जस्तो चिसो रहेछ। मैले अघि सोद्धाखेरि लामखुट्टे पनि करिब करिब नआउने, शून्य सरह नै रहेछ लामखुट्टेको पर्सेन्टेज चाहिँ यहाँ।
हाइवेको छेउमा जग्गा कि यस्तै सम्म।
यस्तो छ बाटो। यो प्रपर दाखानीमा इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ अहिले। हिजो चौकी डाँडासम्म आएर फर्किएको, आज चाहिँ दाखानी नै। ठाउँ ठाउँमा चार पाँच ठाउँमा चाहिँ बाटो अलिकति त्यो ग्राभल बाटो, त्यही पनि कलभर्ट बनाएको, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्यो। एसयुभी गाडी भए त खासै केही फरक पर्दैन थियो।